छ हाम्रो काम, धान बान्ने, धान कटाई, धान झटाई हैन। टाइम हुन्छ कि पहिला चाहिँ ओभर खाइन्थ्यो हामीले टाकी फुल त्यो पाइपमा पानी हालेर पिच्ची मलाई पेप्सीमा पानी हालेर ओठ फुटेर लिपस्टिक लाउँछ।
अनि के लाउँछ?
हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई Samip nunam YouTube च्यानलमा। अनि सो साथीहरू, हजुरहरू म फेरि पनि अर्को भिडियो लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। अनि आज चाहिँ 2 महिना 3 महिना अगाडि हामीले धान गोडेको ठाउँ यहाँ तल डालेखेत भन्छौँ हैन, उहाँ चाहिँ अब हामी अस्ति धान काटेर अनि बान्नु जाँदै गरेको। अहिले बान्नुको लागि पुरै पराल गरी अनि खाजा अलिक ढिलो पाकेर खाजा खाएर हिँडेको घरमा हैन। खाजा खाएर हिँड्दाखेरि चाहिँ अब 7:30 भइसकेको रहेछ अनि ढिलो भयो। अरू चाहिँ गइसकेको छ तल डाले। अनि अगाडि नुना बुढिया छ, बुढिया कान्छा मामाहरूको आज धान बान्ने। अरे डाले खेत, यहाँ चाहिँ लोइलाहरूको काट्ने छ धान। अनि यस्तै छ हाम्रो काम, धान बान्ने, धान कटाई, धान झटाई हैन। अब गाउँघरको काम यस्तै त हो नि। अब यो अलिकति धान थन्काएर म पनि साइड लाग्नुपर्ने हुन्छ। सधैँभरि घरमा बसेर काम छैन, पैसा कमाएन भने बुढियाहरूले पनि हेप्छ, बुढिया सबैले हेप्छ नि त पैसा भएन भने त। अनि उसो पैसा त कमाउनु पऱ्यो, 2-4 रुपियाँ भए पनि हैन। घरको बुढी फ्यामिलीहरूलाई त खुसी राख्नु पऱ्यो साथीहरू। यो चाहिँ टाँकी पुरा टाँकी धकमक्क फुलेर ए यस्तो दामी हुन्छ कि। पहिला चाहिँ ओभर खाइन्थ्यो हामीले टाँकी फुल। सुन मिठो हुन्छ। यसको तरकारी पनि पकाएर खान्छ अरे, तर हामीले चाहिँ पकाएर खाएको छैनौँ होइन साथीहरू। अनि अरूले मैले सुनेको दामी नै हुन्छ होला तरकारी। ल हाम्रो चाहिँ यहाँ चाहिँ देवी थान छ होइन, यो चाहिँ देवी थान हो। यहाँ यो ढुङ्गा पर्ल्याक्क फुटेर बिचबाट रुख उम्रेको छ। अनि यहाँ चाहिँ पानी पनि उम्रिन्छ है, ठुलो पानी हिउँदोमा नि सुक्दैन, बर्खामा झन् त्यसै ठुलो भइहाल्यो। के छ लोइला? के हो त पुरै फर्ममा आएछ त, जर्सी सर्सी लाएर। सकिन्छ 6 जनाले बाँधेर आज? को 6 जना? 3 घरकोबाट 6 जना, बाबाआमा सहित 6 जना होला नि।
होइन, कान्छीलाई नि भनेको कान्छी र बलेन दिदी नि आउँछ भन्नुहुन्छ।
बल्ने भाउजू आउनुभयो नि दाजु? ए के धान बान्नु कि काट्नु? ल हाम्रो धान बनाइ त्यस्तै छ। होइन लोइलाको नाम विवेक त हो नि रियल त, तर लोइला चलेको हो नि त होइन। ल यो तल गोठ भएको चाहिँ कर्मी कान्छा बाजे, अनि अलिकति मासतिर साइला, अनि यो चाहिँ काइला र कान्छाको यतापट्टि चाहिँ सब खोलाले सम्पत्ति। पहिला होइन नाम एउटा title name के चिन आफूलाई सजिलो लाग्न। ल आजको बनाइ चाहिँ खत्रै कडाक हुन्छ, किनभने आज हाम्रो कान्छा मामाले भाले काट्नुहुन्छ अरे बेलुका।
Finally साथीहरू हाम्रो खाजा आयो, खाजा आइसक्यो। अब खाजा खानुपर्ने हुन्छ हामीले। खाजा खाजा यति भन्यो। यहाँदेखि अब यहाँदेखि डोलै तलसम्म बाँध्नु छ, कहिले सकाउनु। मासुकै तिन त रहेछ।
मासु पनि सिन्के मासु।
भाउजू आलु मात्र पाउनु भएको
म त हातैले खाने।
दिएन नि त अहिले थाहा कस्तो लाटा रहेछ। अँ चम्ची लैजाऊ त।
ए तैँले चम्ची
cement कस्तो हाल्यो?
बिना cement हाल्नु।
टुना हालिदिएको त हौ,
त्यतै लगाइदिएको रहेछ।
कस्तो मजा भयो। अब त किरा घोडा किराहरू छैन नि।
के खाने यसमा त छैन अरूमा
ए त्यो यस्तो उयोले हानिदिएपछि त किरा सिरालाई कहाँ कति छ नि हौ।
गरेर
कति भयो मलाई दिएको भए पनि मै
अचम्म।
White cement टक्कभित्र हाल्यो भने त जाम भएपछि भयो त नि।
अनि त्यो हान्ने छ, हान्ने त्यो सफा पार्ने।
त्यो पाइपमा पानी हालेर पिच्ची मलाई Pepsi
के के दबाईहरू मिसाएर गरिदिँदो रहेछ, कस्तो गनाएको
कति दिन्छ अनि त्यसले त हो सबै कीटाणु।
हाम्रो धान बनाइ चाहिँ एकदम के भन्छ नि खत्रै हुँदैछ होइन Eric दादा? ऊ पोलोलो भाइ यहाँ परकोहरू चाहिँ last ठगुनीहरू छ।
हजुर
अब चाहिँ लगभग थोरै मात्र छ अनि अलिकति मान्छे दुईजना तिनजना भएको भए लगभग सकिन्थ्यो होला होइन कान्छा दाइ?
चिल पनि देखाइदिनु उता।
यस्तो घाम तर जाडोको बेलाको घाम चाहिँ over तताउने खालको हुँदैन, न्यानो टाइपको हुन्छ। गर्मीमा यत्तिको घाम हुनु भने चाहिँ फेरि अबै। अब चाहिँ अन्तिम stage, अन्तिम finally बाँधेर सक्नु लाग्यो साथीहरू होइन। अनि यहाँ घर मालिक नि Deepika राईलाई चाहिँ चिसो चिसो खुवाउनु नि भन्दाखेरि भात दिए त नि भन्नु। यस्तो खालको भात खाएर मात्रै हुन्छ त होइन। कसो madam? ओ madam lipstick लाएर पुरा धान बाँध्नु आउँदाखेरि हेर त यता ओठ फुटेर lipstick लाउँछ।
अनि के लाउँछ?
बोजूले बाँधेको चाहिँ यता हेरिदिउँ न त एकचोटि, बाँध त।
मलाई आउँदैन क्या बान्नु दाजु, यो गर्नु आउँदैन। बल्ल बल्ल सिक्दैछु।
यस्तो छ दालहरू चाहिँ एकदम पत्ताहरू चाहिँ ठुलो ठुलो छ तर फलै लागेन छ। ल हामीले चाहिँ अब धान ढापझुप्प बाँधेर सक्यो, अब घरतिर लाग्नुपर्ने हुन्छ। ल अब चाहिँ हामी घरतिर उकालो लाग्दिएको। यहाँ टक्कसँगले Deepika रैनी भाउजू अनि यता छ नि एउटा।
पार्नु पर्दैन नि।
अनि यस्तो उकालो छ, एकदम दुःख गरेर धान खेती गर्नुपर्छ। हामीले चाहिँ डाले khetma लगभग झन्डै उकालो हिँड्नु खोलादेखि घर आइपुग्नु लगभग हामीलाई लाग्छ होला 10-15 घन्टा चाहिँ नभनौँ minute होइन बोजू?
हजुर हो क्या,
हो क्या हौ? यो बोजू रिसाउँदैन पनि, अनि त्यही भएर घरिघरि दाँत मुख आँ भएको भए गर्छ। भएको क्या होइन? अस्ति चटपटे खाँदा
अर्कोतिर सर्छ है।
मेरोतिर सर्ला भने त मलाई idea थाहा भइहाल्यो, नुनामलाई हिर्काउनु लाएर हुन्छ कि जसरी भए पनि झारिदिइहाल्छ।
म त बल्ल बल्ल सिक्नु पाएको हुन्छ नि झन्
ल साथीहरू, आजलाई चाहिँ मैले धेरै कुरा गर्न चाहिनँ, किनभने Deepika भाउजूले हामीलाई यत्रो खेतालो लाएर पनि चिसो चिसो केही नै खुवाउनु भएन। अब दाजुले चाहिँ उतादेखि ल है केटाहरूलाई खेतालोमा चिसो चिसो खुवाउनु भनेर फोनमा भन्दै गरेको सुनेको थिएँ, अनि खुवाउनु पनि भएन। ठिकै छ, दुख मान्नु पनि छैन, आफै किनेर पनि खान्छु म। ल ल, आजलाई चाहिँ यति नै है।